हे नमेटेसी भाग्यको मसिनी उस्तै देखे 4 वर्ष पछि नि पोखरामा।
मेरी आमा नि यो त नभने त ठ्याक्कै 3.5 महिना भयो यसो गर्नै नपाएको, बाहिर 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 कार्यक्रममा गएको थिएँ। ओहो मलाई राम्रो भनिदिनु भयो नानीले। है तिमी पनि झन् राम्रै भएछौ, कोपिला नि फक्रिँदै गाह्रै छ पोखरामा।
हे उमेर सम्झिरुन नि भएन, सधैँ उस्तै हुन नि भएन पोखरामा।
भएन, प्याट्टै प्याट्टै। केटकेटीसँग के माया बुन्थ्यो, यामा गाह्रो भयो के। है केटकेटीसँग के माया बुन्थ्यो, बरु तिम्रो सानीमा ल्या हुन्थ्यो पोखरामा।
हे मेरो मनले हजुरलाई रोजेको, किन हो र सानीमा खोजेको पोखरामा।
अझ हे किन कुरो बुझ्दिनौ लाटी, बोल्न हुन्न 18 नकाटी पोखरामा।
हे धेरै बसे अलर पत्रमा, यही वर्षमा टेक्दैछु सत्रमा पोखरामा। धेरै बसे अलर पत्रमा, यही वर्षमा टेक्दैछु सत्रमा पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार नमस्कार नमस्कार। संसारभरबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि उपस्थित भएका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ फटाफट कमेन्ट गर्दै गर्नुहोस्। र आजका कलाकारहरूलाई यहाँहरूले हाइलाइटबाट पनि चिनिसक्नु भएको छ, देखिसक्नु भएको छ, चिरपरिचित अनुहारहरू हुनुहुन्छ र तिनै अनुहारहरूलाई आज हामीले सारङ्गी संसार युट्युब च्यानल मार्फत, त्यसै गरी स्पेस फके टेलिभिजन र संसारी एफएम रोल्पाबाट समेत तपाईँहरूलाई हामीले प्रस्तुत गर्दै गर्न लागिरहेका छौँ। दर्शक महानुभावहरू, आज असाध्यै रमाइलो दोहोरी हुनेवाला छ। यो वर्षकै उत्कृष्ट दोहोरी हुनेवाला छ, यो तपाईँलाई मैले जानकारी गराइहालेँ। त्यसको लागि हाम्रो माझमा उपस्थित भइसक्नु भएको छ सदाबहार लोक तथा दोहोरी गायक, जसको आवाज सुन्दा नै, जसको गीत सुन्दा नै एउटा छुट्टै आभास हुन्छ, साँच्चीकै मौलिक लोक सङ्गीतभित्रको एउटा त्यो मर्म दाईको आवाजमा भेटिन्छ, दाईका लयहरूमा भेटिन्छन्। दाईको एउटा हँसिलो मुहार, कहिल्यै पनि निराश नदेखिने मुहार आज फेरि पनि सारङ्गी संसारमा दाईसँग भेट्न पाउँदा असाध्यै खुसी लागेको छ। दाई स्वागत छ सारङ्गी संसार।
धन्यवाद। अब सारङ्गी संसारमा आउँदाखेरि मन खुसीले मेरो मुख हँसिलो हुन्छ क्या, आइरहन मन लाग्ने ठाउँ हो। आज पनि आउन पाएँ, धेरै धन्यवाद छ सारङ्गी संसारलाई।
अनि दाई केही दिन अगाडि मात्रै अमेरिकाबाट नेपाल आउनुभयो, कति महिनाको बसाइ भयो दाई अमेरिकामा चाहिँ यसपालि?
घुम्न जाने हो कार्यक्रममा, यसो 2-4 दिन गीत गाएर आउने हो। यसपालि चाहिँ अलि धेरै बसायो, ठ्याक्कै 100 दिन बसेछ, 3 महिना त।
100 दिन है। आहा, सयौँ दिन अमेरिकाको बसाइ, त्यो पनि कतिौँ पटकको हो दाई यसपालि?
गर्नै पर्छ दाइलाई फेरि है।
यो नभन्दा नि हुन्छ, तर धेरैचोटि गइयो।
अह
यसपालि क्यानाडा र अमेरिका ती तीनचोटि वरोदर वरोदर गर्दाखेरि अमेरिका भन्नै पर्ने 17चोटि भएछ।
अह भनिदिउँ न के फरक पर्छ। आहा, 17औं एकदमै लक्की नम्बर होइन, 17औंचोटि भनेको अब अझै अझै थपिने भयो, किनभने हजुर पुग्छ दाइ, स्योर पुग्छ।
20चोटि पुर्याउने योजना छ मेरो मनको, हजुर जाने आउने।
अब जाँदाखेरि कमला घिमिरेलाई पनि लगेर जानुपर्छ है दाइ। एकदमै दाइ आइसकेपछि हामी रमाइलो गर्ने तर्खरमै हुन्छौँ। म दाइको अगाडि बोल्न मलाई आफैले एकदम असहज लाग्छ, किनभने दाइ कुनै कुनै बेलाको इभन अहिले पनि यस्तो धुरन्धर उद्घोषक हुनुहुन्छ कि दाइले यदि कुनै मेला महोत्सव सञ्चालन गर्न थाल्नुभयो भने दाइको आवाज सुनिराख्न पाए हुन्थ्यो अरूभन्दा पनि जस्तो लाग्थ्यो। र आज चाहिँ मैले आफ्नो एउटा भूमिका निर्वाह गरेको मात्रै हो, तर मभन्दा धेरै एकदमै दाइहरूबाट बसेर दाइहरूसँगै बस्दा धेरै कुराहरू सिक्ने अनुभव पनि पाइएको छ। दाइलाई फेरि पनि मैले सम्मान स्वागत गर्न चाहेँ, सम्मान गर्दछु। र आजको बसाइमा मिलन दाइलाई सपोर्ट गर्नको निमित्त पछिल्लो समयको एउटा धुरन्धर गायक सिद्धार्थ आले मगर हुनुहुन्छ, मनोज विश्वकर्मा, यता हाम्रो राजकुमार सुनार हुनुहुन्छ, यसै गरी हाम्रो पाहुनाहरू हुनुहुन्छ, हाम्रो रामचन्द्र बुवा पाल्नु भएको छ, यसै गरी स्वरूप भाइ हुनुहुन्छ, सँगै हाम्रो कमल बेसी भाइ, यहाँहरू सबैलाई स्वागत छ। र आज पहिलोचोटि सारङ्गी संसारको स्टुडियोबाट कमला घिमिरे भिएस मिलन लामा, यानि कि मिलन लामा भिएस कमला घिमिरेको जोरदार दोहोरी हामी प्रस्तुत गर्दैछौँ। पछिल्लो समय फेरि हिजोदेखि नै चर्चामा हुनुहुन्छ, प्रत्यक्ष दोहोरी गायनबाट आफूलाई आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। एउटा बाल गायिका हुँदै अब बिस्तारै फेरि किशोर अवस्थामा प्रवेश गरिसक्नु भएको छ र फेरि पनि धुमधमाका मचाइराख्नु भएको छ। चर्चित लोक तथा दोहोरी गायिका कमला घिमिरे, यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई भाकामा सपोर्ट गर्नको निमित्त रूपी सिन्जाली मगर, प्रतिमा विश्वकर्मा, रमिला विश्वकर्मा, यसै गरी हाम्रो तनहुँबाट आमाहरू पाल्नु भएको छ र हामीसँगै हुनुहुन्छ रबिना बहिनी, दिव्या बहिनी, यहाँहरू सबैलाई स्वागत छ। र हामीसँग वाद्यवादनतर्फ हुनुहुन्छ हार्मोनियममा परमेश घिमिरे बागलुङबाट, बाँसुरीमा हुनुहुन्छ करण परियार रोल्पाबाट, मादलमा हुनुहुन्छ गोविन्द परियार रोल्पाबाटै हुनुहुन्छ। यसै गरी अर्को मादलमा हुनुहुन्छ कुमार लामिछाने दाङबाट, ढोलक तबला मादलमा हुनुहुन्छ दीपक समीप अर्घाँचीबाट हुनुहुन्छ, अक्टोप्याडमा हुनुहुन्छ प्रितम थापा मगर स्याङ्जाबाट, बिरुवा गाउँपालिका खाङराङबाट हुनुहुन्छ, किबोर्डमा हुनुहुन्छ कुलेन्द्र विश्वकर्मा रोल्पाबाट। यसै गरी सारङ्गीमा म आफै रहेको छु। क्यामेरामा ताराकान्त विश्वकर्मा, पदम लगुन र लक्ष्मण लगुन हुनुहुन्छ भने सम्पादन कक्षमा साउन्डमा पवन विश्वकर्मालाई पनि स्वागत गर्दै हामी आजको प्रस्तुति अगाडि बढाउन चाहन्छौँ। दाइ, आज कुन गीत गाउने तर्खरमा हुनुहुन्छ?
अहिले मलाई एकदम मन परेको गीत छ एउटा, मेरो प्यारो भाइले निकाल्नु भएको।
अह अह
उनी अब लय बनाउन काइता सिपालु, एकदमै म त सम्मान गर्छु। खेम सेन्चुरीको भाका हो, सुदीप अधिकारीले र शान्तिश्री परियारले गाउनुभएको।
अह हजुर हजुर
घुमाउने घर पोखरामा, म पनि पोखरा माझी दाई गाएर आएको मान्छे, त्यही भएर पनि होला गीत गाउँ गाउँ लागेको छ।
अह
कसो होला, मलाई मन परेको छ यो भाका।
एकदम दाइ, एकदम। यो गीतसँग सम्बन्धित सम्पूर्ण सर्जक स्रष्टाप्रति सम्मान व्यक्त गर्दै र यो ओरिजिनल गीत भने सुदीप अधिकारी युट्युब च्यानलमा रहेको छ, यहाँहरूले खोजी खोजी सुन्नुहोला। हामी भने आजको दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
हे नमेटेसी भागेको मसिनी उस्तै देखे 4 वर्ष पछि नि पोखरामा। नमेटेसी भागेको मसिनी उस्तै देखे 4 वर्ष पछि नि पोखरामा।
मेरी आमा नि यो त नभनी त ठ्याक्कै 3.5 महिना भयो यसो गर्नै नपाएको, बाहिर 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 कार्यक्रममा गएको थिएँ। ओहो मलाई राम्रो भनिदिनु भयो नानीले। है तिमी पनि झन् राम्रै भारै छौ, कोपिला नि फक्रिँदै गाह्रै छ पोखरामा। तिमी पनि झन् राम्रै भारै छ, कोपिला नि फक्रिँदै आएछ पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
हे उमेर सम्झिरुन नि भएन, सधैँ उस्तै हुन नि भएन पोखरामा।
भएन, प्याट्टै प्याट्टै।
उमेर सम्झिरुन नि भएन, सधैँ उस्तै हुन नि भएन पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
हे राम्रो मुहार कपालले छेकी छौ, यो उमेरमा झन् राम्रो देखी छौ पोखरामा। राम्रो मुहार कपालले छेकी छौ, यो उमेरमा झन् राम्रै देखी छौ पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
हे भन्छन् सबले बदलिँदै गइछ, राम्री हुने उमेरै रहेछ पोखरामा। भन्छन् सबले बदलिँदै गइछ, राम्री हुने उमेरै रहेछ पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
है मुहारमा नि टल्किने जलप छ, तिम्रो सामु जुन पनि फलप छ पोखरामा। मुहारमा नि टल्किने जलप छ, तिम्रो सामु जुन पनि फलप छ पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
हे झ्यापै बिचमा बोल्न नि भइनका, त्यति साह्रै राम्री नि छैनका बोल्न नि भइनका, त्यति साह्रै राम्री नि छैन का पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
है सत्य कुरा छेकेर छेक्छ र कुन आँखाले नराम्रो देख्छ र पोखरामा। सत्य कुरा छेकेर छेक्छ र कुन आँखाले नराम्रो देख्छ र पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
हे रहरला छ झन् राम्री बन्नी, हेर्ने नजर राम्रो छ के भन्ने पोखरामा। रहरला छ झन् राम्री बन्नी, हेर्ने नजर राम्रो छ के भन्ने पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
हे खोली सानो समुद्र बग्दैन, राम्रो देख्छु केही भन्नै सक्दैन पोखरामा। सानो खोली समुद्र बग्दैन, राम्रो देख्छु केही भन्न सक्दैन पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
हे हजुरको लागि छु अझै भुरा, भन्नु मनमा खेल्या छ के कुरा पोखरामा। हजुरको लागि छु अझै भुरा, भन्नुहोस् मनमा खेल्या छ के कुरा पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
केटकेटीसँग के माया बुन्थ्यो, यामा गाह्रो भयो के। है केटकेटीसँग के माया बुन्थ्यो, बरु तिम्रो सानीमा ल्या हुन्थ्यो पोखरामा। केटकेटीसँग के माया बुन्थ्यो, बरु तिमीले सानीमा ल्या हुन्थ्यो पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया अझ
किन हो र सानीमा खोजेको पोखरामा, मेरो मनले हजुरलाई रोजेको। किन हो र सानीमा खोजेको पोखरामा, घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
हे किन कुरो बुझ्दिनौ लाटे, बोल्न हुन्न 18 नकाटे पोखरामा। किन कुरो बुझ्दिनौ लाटे, बोल्न हुन्न 18 नकाटे पोखरामा। घुम्ने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
हे सक्नुपर्छ हिँड्न मन खोलेर, केही हुँदैन हाँसेर बोलेर पोखरामा।
त्यो त
सक्नुपर्छ हिँड्न मन खोलेर, केही हुँदैन हाँसेर बोलेर पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
है बरु दिउँला यो मुटु बन्धकी। 16, 17, 18 है, 3 वर्ष त हो। बरु दिउँला यो मुटु बन्धकी, हाँसौँ बोलौँ दुई दिनको जिन्दगी पोखरामा। बरु दिउँला यो मुटु बन्धकी, हाँसौँ बोलौँ दुई दिनको जिन्दगी पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
हे धेरै बसे अलर पत्रमा, यही वर्षमा टेक्दैछु सत्रमा पोखरामा। धेरै बसे अलर पत्रमा, यही वर्षमा टेक्दैछु सत्रमा पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
है अल्लारेले नछोड्नु धरामा, साँच्चै मन परेको हो र म पोखरामा। अल्लारेले नछोड्नु धरामा, साँच्चै मन परेको हो र म पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया गरिदेऊ दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
बच्चै छु म नक्कली बनु, अलि मन पर्छ के भन्नु पोखरामा। बच्चै छु म नक्कली बनु, अलि मन पर्छ के भन्नु पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
है गाह्रो हुन्छ ए नानी कमला, एक दुई वर्ष त्यो मन सम्हाल पोखरामा। गाह्रो हुन्छ ए नानी कमला, एक दुई वर्ष त्यो मन सम्हाल पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
एहे झ्यापै भेट भो म बोलिहाले कि, धेरै भयो मन पार्न थाले कि पोखरामा। झ्यापै भेट भो म बोलिहाले कि, धेरै भयो मन पार्न थाले कि पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
हे चोखो माया कहिले नि मर्दैन, मन पार्दैमा जेल जानु पर्दैन पोखरामा। चोखो माया कहिले नि मर्दैन, मन पार्दैमा जेल जानु पर्दैन पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
एहे आउला बरु इतिहास लेखी, किन हो र डराउने जेलदेखि पोखरामा। आउला बरु इतिहास लेखी, किन हो र डराउने जेलदेखि पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
है के डराउनु मै पनि मर्दा हो, तिम्रो मेरो उमेरले गर्दा हो पोखरामा। के डराउनु मै पनि मर्दा हो, तिम्रो मेरो उमेरले गर्दा हो पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको
छन् कोही कोही त देउतै, सबै मान्छे हुन्छन् र का एउटै पोखरामा। बनेका छन् कोही कोही त देउतै, सबै मान्छे हुन्छन् र का एउटै पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
कहाँ डराउँछु र होइन। हे तिमीले माया लाएसी मसित लिन आउँछु 1.5 वर्ष पछि त पोखरामा। तिमीले माया लाएसी मसित लिन आउँछु 1.5 वर्ष पछि त पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
हे वर्षौँदेखि रहेको इच्छा, गर्छु अब त्यही दिनको प्रतीक्षा पोखरामा। वर्षौँदेखि रहेको इच्छा, गर्छु अब त्यही दिनको प्रतीक्षा पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
म त सानो ज्यानको नै हो केरा, खुसियाली आउने छु बोकेर पोखरामा। म त सानो ज्यानको नै हो केरा, खुसियाली ल्याउने छु बोकेर पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
हे भेट्न आए घरबाट भागीमा, अन्धो भए मिलनको लागि म पोखरामा। भेट्न आए घरबाट भागीमा, अन्धो भए मिलनको लागि म पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
यस्ती पाएँ यो मेरो कर मैले, पूर्वजन्म गरेको धर मैले पोखरामा। यस्ती पाएँ यो मेरो कर मैले, पूर्वजन्म गरेको धर मैले पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा
तिम्रो अनुहार भएर गतिलो, बुढेसकालमा भेट्या छौ पतिलो पोखरामा। तिम्रो अनुहार भएर गतिलो, बुढेसकालमा भेट्या छौ बतिलो पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
बुढेसकालमा झन् दुःख पाउँछ कि बतिलाले पखाला लाउँछ कि पोखरामा। बुढेसकालमा झन् दुःख पाउँछ कि बतिलाले पखाला लाउँछ कि पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
हे आए तिम्रो मायामा हारी, हे आए तिम्रो मायामा हारी, बन्छु तिम्रो दुःखको चौतारी पोखरामा। आए तिम्रो मायामा हारी, बन्छु तिम्रो दुःखको चौतारी पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
हजुर, घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको यो टोकरामा, असाध्यै मजा लाग्ने गीत आज सारङ्गी संसारको यो स्टुडियोबाट मिलन लामा र कमला घिमिरेले गाउनुभएको छ। जति सुन्यो उति सुनौ सुनौ जस्तो भइरहेको थियो, बल्ल रमाइलो हुँदै थियो, तर यो हाम्रो समयको पाबन्दीले गर्दाखेरि नचाहँदा नचाहँदै कहिलेकाहीँ यति रमाइलो गीत पनि फेरि बिचमा कटक्क काट्नुपर्ने हुन्छ। यो हाम्रो मन पनि कटक्क खान्छ, यसरी नकाट्नु पाए हुन्थ्यो भन्ने हुन्छ, तर समय त्यस्तै छ। अनि कमला बहिनी आज मिलन लामासँग 4 वर्षपछि गाउनुभएछ है, योभन्दा अगाडि कहाँ गाउनुभएको थियो?
हामीले योभन्दा अगाडि इन्द्रेणीमा गएको थियौँ, त्यही हो।
ए हजुर, त्यसपछि आज सेकेन्ड टाइम।
हजुर,
कस्तो अनुभूति गर्नुभयो आज गाउँदाखेरि चाहिँ?
मलाई उहाँसँग गाउँदा आज एकदम धेरै खुसी लाग्यो। हामीले 4 वर्ष पहिला गाउँदा चाहिँ जसरी दोहोरी गाउनुपर्ने त्यो ममा थिएन, त्यो मलाई केही पनि थाहा थिएन। अनि अब अहिले उहाँसँग गाउँदा चाहिँ जे होस् आज अलिकति सहज पनि भयो उहाँसँग गाउनलाई, एकदम खुसी लाग्यो।
अहिले चाहिँ के के थाहा भयो दोहोरी गाउँदा चाहिँ के के जान्नुपर्ने छ?
अब हाम्रो दोहोरी गाउँदा पछाडिको मात्रै नमिलेर अगाडिको शब्दले पनि अर्थ दिनुपर्छ भन्ने बुझियो अहिले आएर चाहिँ।
हजुर,
त्यसरी नै गाइयो अहिले उहाँसँग, त्यही हो।
पक्कै पनि कमला घिमिरे अब सबैले हेर्दै जाँदाखेरि हेर्दा हेर्दै अब पाकी भएको एकदमै अब परिपक्व हुँदै गएको महसुस तपाईँ आफैले पनि भयो होला होइन, दर्शकलाई पनि त्यो भइरहेको छ।
हजुर हजुर
त्यही अनुसार गीत गाउने कलालाई पनि निखार्दै आउनु भएको छ होइन त?
हजुर।
दाइ आज कस्तो फिल भयो कमलासँग गाउँदा?
कस्तो 4-5 वर्ष भयो भेट नभएको, त्यतिखेर बाउ छोरी भएर गाएको थियौँ होइन।
हजुर
आज चाहिँ अब यो यस्तो त यस्तो भयो, म छक्कै परेँ। उसैले सुरु गर्यो गीत होइन, अब उसलाई कम्फोर्टेबल हुन्छ र म गाउँछु भन्नुभयो नानीले, ठिकै छ त नि भनेर होइन।
हजुर हजुर हजुर
कस्तो म त अकमक्क परेँ अब होइन। अहिले सब कुरो अहिले समय परिवेश हेरेर गाउनु पर्ने, अनि हामीलाई अलिक गाह्रै छ कि पुरुषहरूलाई अब उमेर नपुगेको नानीहरूसँग गीत गाउँदाखेरि हुन त यसरी वारिपारी 10 हात पर बसेर गाउँदा त के फरक पर्छ र होइन, तर गाउँको समाजले के भने अलिक अर्कै किसिमले हेर्नुहुन्छ कि भन्ने डर हुन्छ नि त हामीलाई, किन बुढो मान्छे भएर त्यसरी गएको होला भन्ने हुन्छ नि।
हजुर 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 हजुर
तर नानीले यसरी बाटो ल्याउनु भयो कि मलाई पनि गाउनै पर्ने भयो क्या, नगाइकन पनि भएन।
हजुर हजुर एकदम हजुर
तर चोखो अघि गाउन्जेल मात्र फेरि हामी बाउ छोरी हो फेरि अब होइन।
हो सही कुरा।
त्यसले गर्दा अब यस्तै हो, अब चोखो माया पिरती फुका ठट्टा जसले जसो नि गर्दा हुन्छ होइन। त्यही हो, गीत भनेको गीतै हो आखिर। एकदम मजा लाग्यो आज नानीले कस्तो सरर गाउनु भयो क्या, म छक्कै परेँ कति विकास भएछ दोहोरी गाउने।
हजुर
त्यो शब्दको त्यो ट्र्याक भन्छ क्या हाम्रो दोहोरीको, क्वेसन एन्सरको लाइन पनि पक्रिनु भएको छ, सुर पनि पक्रिनु भएको छ, स्वरमा पनि कति राम्रो गाम्भीर्यता र प्लस दोहोरीको शब्द कति राम्रो।
हजुर
म त एकदम खुसी छु आज।
एकदमै दाइ आएपछि बेखुसी हुने त कुरै हुँदैन, तैपनि दर्शकको चाहना पनि यस्तो हुँदो रहेछ कि कसले गाउँदैछ। जब सारङ्गी संसारको युट्युबमा मिलन लामाको फोटो देख्नुहुन्छ अथवा कमला घिमिरेको फोटो देख्नुहुन्छ, पर्खिने मान्छेहरूकै त्यो एउटा भिड लाग्छ के, अब कति बेला आउँछ यो दोहोरी भनेर पर्खिनुहुन्छ। त्यही माथि दाईहरूको जब दोहोरी सुरु हुन्छ त्यसपछि दर्शकको एउटा चाहिँ त्यो चाप बढेको देख्दाखेरि ओहो, लाइभ दोहोरीले साँच्चीकै एउटा एक खालको बजार, एक खालको माहौल बनाइराखेको छ है भन्ने फिल हुन्छ र त्यसरी नै निरन्तर हामीलाई काम गर्न मन लाग्छ। दर्शक महानुभावहरू, आजको दोहोरी पनि पक्कै तपाईँलाई त्यस्तै लाग्यो होला, रमाइलो लाग्यो होला कमला घिमिरे र मिलन लामाको यो दोहोरी। यदि आजको दोहोरी मन पर्यो भने यो दोहोरीलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सारङ्गी संसारलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब गर्नुहोस्। तपाईँको मोबाइलमा, तपाईँको टेलिभिजनमा हामी सबैभन्दा अगाडि आउनेछौँ। यसै गरी हामीलाई यहाँहरूले सारङ्गी संसार फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ। यसै गरी सुनसहरी एफएम रोल्पा 101.5 मेगाहर्ज रोल्पाबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। तमाम तमाम देशका विभिन्न कुना कन्दारामा रहेर हामीलाई हेर्नुहुने सुन्नुहुने तमाम तमाम दर्शक श्रोता समक्ष आजको यो भाग हामी यहीँ टुङ्ग्याउँदै यहाँहरूबाट बिदा चाहन्छौँ। हस्त नमस्कार।